ल मेरो बुढो चाहिँ घरलाई रोगन गर्दै हुनुहुन्छ कि। ल
अनि साह्रै कालो भयो कि घर राम्रो छ, त्यस्तो कालो घिनौलो हो कि
ए म त रङ बोकेर उमा फेन्सको रङ होला भनेको त।
त्यो कालो हेर कति कति नराम्रो देखेको कि कालो
आज पनि ए फुल यस्तो भएछ कि है। ए यहाँ त एकैमा यस्तो बाक्लो भएछ। मेरो फर्स्ट यो अर्किड के फर्स्ट मेरो म यो घर नोभेम्बर 18मा सर्दाखेरि मेरो त्यो फर्स्ट डेमा दिदीले ल्याइदिनु भएको के फुल यो अर्किड होइन। सबै फुल झरेको थियो, एउटा उस मात्रै थियो नि त, त्यसको के भन्छ प्लान्टमा के एउटा मात्रै थियो। अनि फुल सबै झरेको थियो, मर्छ कि के होला अब हुँदैन होला भनेर राखिराखेको त्यो पनि यो पातहरू अनि हरियो थियो नि त, राखिराखेको त साइडबाट हाँगा निस्केर कोपिला हालेर फुल फुल्यो के। माइली दिदीले दिनुभएको अर्किड के। यहाँ मजाले घाम लाग्छ, हिजो अस्ति घाम लाग्छ, आज त जारो जारै छ। अनि योलाई पनि सर्र फुल के पानी राखेर अनि पानी तारेँ, अनि हल्का यहाँ मजाले घाम आज त घाम लाग्छ नि त, अनि यहाँ घाम यसो घाम फुलाएको के यो प्लान्टलाई। यो कति राम्रो भएछ। यो चाहिँ फेरि बिर्सियो मेरो आमाजी, मेरो घर साइडको के भान्जा भान्जीको तर्फबाट हो कि आएको के, पानी हालेको के सर्र पानी धाराबाट सर्र गरिदिएको के लुजा। अनि किनभने यो पातको पनि अनि धुलो पनि पखालिन्छ भनेर क्या, अनि गरेर एकछिन पानी तारेँ यो जराको होइन, अनि यहाँ घाममा राखिदिन्छु भनेर क्या, मजाले घाम लाग्छ के। ल यो दिदीले दिएको नि, अनि यो माइली दिदीले हेर्नुहुन्छ मेरो भ्लग, कस्तो मजाले यो हाँगा पछि आएको के, कति अरूमा त आउँदै आएन, एक लहरो मात्रै थियो क्या। अनि यहाँबाट हाँगा हाल्यो अनि कोपिला हालेको थियो, यो कस्तो मजाले फुल फुल्यो। अनि बुढोले चाहिँ यहाँ फेरि तार बाँधिदिनु भएको छ कि। यो पनि मेरो आथेको छोरीले दिएको हो कि, आज यो घाम राखिदिनु पऱ्यो कि यहीँ, योलाई निकालिदिनु पऱ्यो कि। पानी राखेको कि मजाले हप्ता हप्ता म त राखिदिन्छु कि, हालिदिन्छु। आज त मजाले धारा सानो धारा गरेर मजाले पखालिदिएको कि। यो म त हालेँ कि हालेन, यो त हालेको छैन, घाम लाग्छ कि पानी पखाल्यो धुलो पनि झर्छ होइन। यो म त हालेँ कि हालेन, हालेको छैन। यो चाहिँ अब यो पानी हाल्छु, यो त हिजो हालेको के सच्चै। लु यो
ए यो त डबल डबल त्रिपल यो त बेस्ट, यो तिनजना यो त सल्लाहको उता नि बाबा।
डबल हो कि, तिनजनालाई मजाले पुग्छ। लु सामान के अब त्यो कपडाहरू छ, अब त्यो सबै फाल्ने हो कि छानेर।
हेऱ्यो
लु त्यो खाटमुनि हेर्नु त त्यहाँ, ल जति भयो नि नपुग्ने ठाउँ स्टोर, तिन तलैमै स्टोर छ, सबै भरि छ के। ऊ यहाँ पनि अझै यो त सिरानी हो कि ए। अनि
यो त गजब हुन्छ, हेरी निकाल्नु पाहुना आएर सल्लाहको। तर हामी बाउटोली चार पाँचजना यो भित्र पस्छौँ मजाले, सबै अब चाहिँ भित्रकोट लागु हुन्छ, भित्र जग्गा पनि लागु हुन्छ मजाले। यति भएपछि के गर्ने बाबा बाउ त जति
ठाउँ जति पनि नहो क्या। अनि यो भ्याकुमले छ के कति धेरै छ कि यो यहाँ ठाउँै अटेन, सामान थपिएको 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 थपि लिएछ लिएछ अट्दैन के बुढो, खै ठुलो ल्याएर आउँछ।
होइन।
अलिकति गुजी ज्याङ पनि हाल्नु पऱ्यो कि, विङ्स हो कि अलिकति अस्ति नै ल्याएको विङ्स हो, दुईवटा पोका थियो कि, अझ एउटा पोका छ। आज चाहिँ बुढोको छुट्टी, अब कति दिनसम्म हो बुढोको छुट्टी। अनि हल्का यो विङ्स फ्राई गर्ने भनेको त बच्चाहरूले भयो कति फ्राई फ्राई गऱ्यो, हेभी हेभी खाइरहेको छ, ग्रिल गर्ने भनेको छ कि। यसलाई मेरिनेट गर्न लगाएको योमा गुजिज्याङ, अलिकति जिरा धनियाँ पाउडर होइन, लाइक डार्क सोया सस, नुन, ब्ल्याक पेपर अनि चिली फ्लेक्स अनि गुजुज्याङ है राखेर, अनि जिन्जर गार्लिक पेस्ट। मिठो हुन्छ कि, मलाई चाहिँ मिठो लाग्छ कि है यसरी बनाएको। ए साँच्चै। अनि हल्का तेल अनि कागती राखेको छु है। ए कहिले राख्नुभएछ लाइभ? मेरो 102 वर्ष पुग्नु भएको हेर्नु न, सासु के जेठी सासु हो कि मेरो, अस्ति देख्नुभयो होला नि युट्युब फ्यामिली, मेरो जेठी दिदी कान्छी दिदी नेपाल जानुभएको के, आज जस्तो गेदरिङ भोलिपल्ट नेपाल पुग्नुभएको छ के।
आज आज आज
अनि रमाइलो गर्नुभएको छ नि, बुढोले हेर्दै हुनुहुन्छ हेर्नु त आथे आथे भनेर। मेरो नन्दा जेठानी दिदीहरू रमाइलो गरेर बस्नुभएको छ।
सब गिटार बसेछन्।
ल हेर्नु त है, कस्तो मजाले घाम लागेको छ क्या अहिले त है। कति बज्यो? 3 बज्न 10 मिनट छ क्या है। बिहानसम्म कस्तो जाडो थियो क्या, तर भोलिपल्ट त न्यानो न्यानो हुँदैछ होइन। घाम लाग्छ आज त।
म चाहिँ बुढोको छुट्टी हो नि त है, छुट्टी लिनुभएको छ। अब यस्तै छ है स्टोर। त्यहाँ गद्दा हेर्नु न, त्यहाँ फुकाएको ठाउँ ठाउँ चाहिँ त्यो हेर्न भने। अनि तितो करेला खोज्न आएको कि यहाँ। लु तितो करेला त सिद्धिनु लागेको रहेछ कि के छैन कि के खोज्दा पाएन त हो। गुन्द्रुक के होइन, मेरो दिदी बहिनीले दिनुभएको। ए यो चाहिँ के रहेछ, कहिले खाने हो नि त मुलाहरू? मलाई चाहिँ सुकेको मुलाहरू बेसी मनपर्छ, बुढोले खान खोज्नुहुन्न कि अलि मन पराउने। तितो करेला खाने होला नि भनेको त मुला नहाल्ने होला नि गरे। अस्ति मैले नन्दा आमाजी दिदीहरू आउनु हुँदाखेरि मैले मुला मिसाइदिएको थियो, अनि किन मिसाएको होला भन्दै हुनुहुन्थ्यो कि। अनि मिठो हुन्छ नि त त्यो दिनमा त सधैँ जस्तो त्यो के अरे उस जस्तो नि मिठो नभएको क्या हुन त त्यो तितो करेला जस्तो। अनि मैले मिसाइदिएको थियो, अब नहोला नि भन्नु रहेछ कि नमिसाइकन यही होला। अब यता पनि छ पोका पोकी के, ए यहाँ पो रहेछ तितो करेला त। यो चाहिँ के हो, गुन्द्रुक हो कि हेर्नु पऱ्यो। सुकेको मुला त्यहाँ पनि रहेछ, कहिले खाइनु होला है। यति मात्रै रहेछ तितो करेला त। ला यो चाहिँ मेरो काइली बहिनीले पठाइदिएको यो आई, यो पनि काइली बहिनीले दिनुभएको, काइली बहिनीले पठाइदिएको हो कि आथेको छोरीले दिनुभएको दिदीले। दुईवटा पोका थियो कि बहिनीले दिएको त खाइसकेँ, त्यो सिधै रहेछ क्या। अहिले त्यो पठाइदिएन, बिर्सिन्छ खालि बिर्स्यो बिर्स्यो भने, अनि याद हुँदा त पकाएर खाइदिनुपर्छ क्या है। बेस सामान कि अन्त चाहिने राख्ने नचाहिने फाल्ने भनेर के है, जे पनि चाहिन्छ भने राख्ने राख्ने भन्छ है, ठाउँ छैन के। अब म चाहिँ सारी फल्स हाल्न लागेको के है भर्खर। अब ठ्याक्क 3 बजेर 5 मिनट गयो होइन। अब 5 बजीतिर पकाउँछु बल्ल है।
तिम्रो नि हो
अनि अब सारी के अब पार्टी पार्टी छ, सारी फल्स हालिरहने।
तिम्रो
अँ मेरो हो त्यो त है। मुख ब्याङ्क मेरो माइक खै देखाउनु त, माइक भन्छ नि त्यसलाई।
माइक अन्त के
कति खर्च अझै कति महँगो हो कि 79 हो कि कति खाले हो कि महँगो खाले हो कि।
मोबाइलको राख्ने काम
अनि माइक सुरु सुरुमा त फेरि लाज लाग्यो, मुख ब्याङ्क बनाउने अरे माइक। माइक सुरु त लाज लाग्यो कि, पछि पछि गर्दै राखेको थिएँ। अहिले त मुख ब्याङ्क गर्नै छोडेँ कि। यो सारी कति धेरै छ कि अब हेर्नु त।
होइन बाहिर लगाउनु पर्छ नि त बाहिर।
यो ठुलो दाइले दिनुभएको, यो मेरो आथेको छोरीले हङकङमा दिनुभएको, यो चाहिँ मेरो भाइले, यो चाहिँ एकजना मेरो फुपू पढ्नेको चौरासी पूजा थियो कि, त्यो चौरासी पूजाको हुँदाखेरिको यो गिफ्ट हो। अनि अस्ति साउथ हल गएर फल्स लिएर आएको छु कि। अनि अब अनि फल्स हाल्ने हो क्या अब उसमा पछि पार्टी छ नि त यो शनिबार। अब शनिबार यो साडी लाएर जाने है, म पुरा देखाउनु न, त्यही पार्टीमा देख्नुहुनेछ है। यो फल्स हाल्छु कि म चाहिँ, फल्स हाल्ने हो। लु जहिले पनि जिरो टाइम यस्तै हो, फल्स हाल्छु। अब 5 बजी छ, 1.5 घन्टा पाकिन्छ। मेरो बुढो त बिजी बिजी छ। लु अब जिरो टाइममा आज मङ्गलबार। लु एउटा धागो मिलेको धागै रहेनछ। लु यत्रो धागोमा लु ए मिल्दै यो अलि मिल्ला जस्तो छ कि रे त जान्न कि यो पनि कता खान जाने होला अब। लु यहाँ पनि छ कि होइन होइन। ए मिल्दै यो मिल्छ मिल्दैन, यही हालिदिन्छु। ए
अनि के गर्दै भने कि यो
ल खिचिदिनु खिचिदिनु बुढो। सारी फल्स हाल्दै हो कि, सारी फल्स हालेको।
होइन यो
ल अब आउने शनिबारको लागि। लु अघिदेखि नै स्वाइँ स्वाइँ भएको थियो, बुढोले भिडियो खिच्छु ल खिचिदिनु नि त भनेको, फेरि अर्केको अर्कै हुन्छ।
सारी फल्स अनि
ए यस्तो देखाउनु त यहाँ नदी त नदेखेको के। अब हरियो हरियो, यो हरियो छ नि त, यो नि अलि हरियो छ।
कहिले
अब लाइट हरियो हो कि चाहिने होइन। ए कहाँ खोज्न जानु होइन, अब त्यही भएर यही हाल्दैन न यो देखेको छैन कि।
यो मिसिनले सिलाउ, यो हातले सिलाउने हो।
यसो
यस्तो कुरो त घर आफै हाल्नु जान्नु जरुरी नि,
यति त जाने छ नि फल्स हाल्न त,
अनि थाहा रहेछ नि।
फेरि अर्केको अर्कै हुने। लु अघि स्वाट्ट त झन् भिडियो खिच्ने बेला के के हुन्छ के के हुन्छ।
बाहिर यो टेलरले नै हाल्छ नि, यो टेलरले
टेलर त अब साउथहरूमा त कति लिन्छ,
होइन, यो मिसिनले सिलाउने यो मिसिनले
सिमल हुँदैन मिसिनले त अर्क्यो।
हातले बनाउने, टेलरले पनि हातले गर्ने
अब आधा घन्टा छ यता बोलेर यता साइड।
होइन, टेलरले पनि हातले गर्ने।
हातले हो यो त, यो फल्स हातले हाल्नु पर्ने रहेछ।
मिसिनले होइन? ए त्यो त घरमै हाल्यो हुन्छ नि।
एकचोटि त पहिला नेपालमा खोइ सारीमा त यस्तो यो फर्स्ट यस्तोमा त उसले मिसिनले हानिदिएको है, यता चाहिँ हातले समात्नुपर्छ। हातले समात्दियो भने त चट्ट लगाएर
तल चाहिँ मिसिन हालिदिएको, माथि चाहिँ हात समातेको।
दुइटै हातले हालेको के राखेको। नेपालमा कुन हो सारी त मेरो त मिसिनले हानिदिएको कि एकचोटि यो तलको तलतिरको यो बोर्डरमा खोइ किन हो यो माथिको चाहिँ हातले टिपेको।
किन?
तर नेपालबाट मैले साडी मगाउनु त नेपालबाटै हालेर पठाइदिन्छ भनेर यहाँ चाहिँ आफैले हालेको के। ब्लाउज चाहिँ मैले दिदीलाई पठाइदिएको थिएँ अस्ति ठुलो दिदीसँग।
बिचरा समय त लाग्छ है, एक घन्टा त लाग्छ एउटा साइड हाल्नु होइन?
यो मलाई त 2 घन्टा त लाग्छ। अघि कति भयो त्यो? यो तलको चाहिँ स्वाइँ स्वाइँ हुन्छ, यहाँको त अलिक मिलाउनु पर्छ क्या मेन।
यो माथिको
2 घन्टामा त भ्याउँछु मैले। ल धागै अड्क्यो झन्, हे भिडियो खिच्ने बेलामा झन् अड्क्यो, एकचोटि नै अड्केको थिएन है, यति धेरै हाल्यो।
ठिकै छ नि, ठिकै छ नि त। अब
यहाँ पनि यसो स्वाइँ स्वाइँ लाग्यो होइन, गाँठो परि गएको।
किन धागो नमिलेर
लु भयो कति धेरै भयो भयो भयो, गाँठो परि गयो यहाँ नि।
कसरी गाँठो परेको? यो धागो दुनियाँ
त्यो धागो खोजेको पनि मिल्छ कि भनेर नि यस्तो गाँठो परि गयो कि। कपडा सुकाउनु पऱ्यो क्या अब, भोलि त बुढाबुढी घुम्न जान्छु जाने हो क्या, त्यही भएर बिहानै। अनि अघि सुकेको उठायो, अब यहाँ छ क्या, आज रातभरि सुक्छ भनेर क्या, भोलि बिहान उठाउनुहुन्छ नि त। लु 4:30 बजी यस्तो मिठो घाम लाग्ने, कपडा सुकाउनु लाग्यो म चाहिँ। मेरो बुढो चाहिँ घाम ताप्दै, ऊ कस्तो मिठो घाम लाग्यो भन्दै ऊ
कस्तो आनन्द घाम पनि ठ्याक्कै ढोकामा।
है।
अनि यो बिग्रेछ कि यो यसो चार्जर के भन्छ त्यो खोलेर हेर्ने कि
ए त्यो एमाजोनको एउटा प्लग छ कि बुढो, म त जहिले पनि भन्छु त्यो एक हप्ता नहुँदै त्यो अहिलेको युएसबी के कुन कुन चार्जर हुन्छ क्या अहिलेको 16 प्रो अनि के चार्ज युएसबी के मगाएको थियो 10 पाउन्ड हालेर ल्याएको।
त्यसको चार्जर त्यो भाँचियो कि
एक हप्तामै त्यो भित्रको के त्यो हुन्छ नि, हो त्यो नि झरी गएछ, यसो हल्लाइन खन्द्रै खन्द्रै हुन्छ, मिल युएसबी हुँदैन कि, त्यो पनि हेरिदिनु त, म लिएर आउँछु है। यो हो कि यो फेरि बिचको यो त हुन्छ, यो बिचको कि यो चाहिँ आइफोनको हो नि त, आइफोनको अहिलेको यो हुँदै हुन्न कि। अनि 10 पाउन्ड हालेको 999। अनि त्यो पनि अब छोरीले भन् त, त्यो पनि अर्को पठाइदिन्छ भन्छु भने बिर्सिने कि, ठ्याक्कै यहाँ बुढोले त्यो गर्न लाउनु भएछ। न न यो हेर्नु, यो हल्लिएछ कि,
भित्र भाँच्यो कि त्यो
कस्तो घाम लाग्यो नि, कस्तो मिठो घाम है।
कति राम्रो ठ्याक्कै ढोकामा हेर न, बस्नु लागि।
अब यो टेन्ट कहिले यस्तो यहाँ घाम चाहिने होइन, अनि गमला लिएर आएको छु। त्यो बिचको खसी गएको कि यस्तो पनि गर्नुहुन्छ कि मेरो बुढो त, यस्तो के बनाउनेले के भन्छ नि, त्यो गमला कि तिनवटा रहेछ कि।
ए
अनि अस्ति त त्यो सामानहरू अब नचाहिने फेरि ऊ त्यहाँभित्र पो रहेछ, अस्ति तिनवटा ल्याएको हो त्यहाँ चाहिँ। यो गमला तिनवटा चारवटा ल्याउने हो भने त रहेनछ क्या, तिनवटा मात्रै रहेछ। यति भएपछि बोरी सिमी लगाउँछु 2 4 6वटा होइन। ल यस्तो बच्छ कि। लु के यो खुर्सानी बढ्दै नबढ्ने, सिमी यत्रो यत्रो भन्छ कि है उम्रेर। लु यत्रो भन्छ, यहाँ पनि छ सिमी होइन, यो काँक्रा अनि यो कटनको, यो कटन, यो टेन्टको कटन हाल्ने झार्दै गर्दा सबै यो पातहरू बचाल्दैछ होइन। अलिकति अझै एक हप्ता राखेर अनि सबै उखालेर अनि फ्रोजन गरेर राख्ने। अनि यहाँ चाहिँ अब यही यो पालकको सार्ने भने पालक पनि सार्ने बेला भएछ कि। अब यो उखालिदिन्छु कि मैले, उखालिदिन्छु अब आज पकाउँछु, यसरी उखालिदिनु पऱ्यो है। ए आमै म कपडा सुकाउनु छ भाइ, कपडा सुकाउँछु पहिला। यता नि यस्तो भएछ लु काँक्रा, लु हेर्नु त धनियाँ कति राम्रो भएछ है। घाम घाम ल 4:30 बजी यस्तो चर्को घाम लाग्छ, न्यानो भएछ कि। म पनि एकछिन बुढोसँग घाम ताप्नु।
यहाँ आउनु, यहाँ यो कुर्सी कति आनन्द नि।
अब 4:30 भयो, पकाउनु पऱ्यो नि, अब पकाउनु पऱ्यो।
कुर्सी ल्याइदिउँ? कुर्सी घाम ताप्ने हो, कुर्सी ल्याइदिउँ?
पर्दैन हौ कुर्ची, म यसै उभिन्छु एकछिन, कपडा सुकाउनु छ नि।
यहाँ बस्नु घाम कस्तो राम्रो ठ्याक्कै ठ्याक्कै मुखमा घाम आउनु मजा।
त्यहाँदेखि फेरि टक्कै घाम लाग्ने, फेरि पछि पर्दैन भनेको।
ल यहीँ बस यहाँ
Thank you. ल अब हजुरले हेरेर हेरेर ल घाम ताप्नु।
कस्तो मजा कि, ल ठ्याक्कै घाम आउँछ कि अलि अगाडि आउनु त, अलिक पछि अलि आउनु, धेरै पछि भएर यहाँ मलाई कस्तो मजा आनन्द मजा चट्ट बस्नलाई मजाले जरा बस्यो आनन्द
अनि खै त घाम, ए अलि अगाडि आउनु। ओहो कति है बल्ल यो घाम है। पहिला घर हामी कस्तो मजाले, हामी त उठ्ने बित्तिकै हो कि चिया पकायो त्यही।
त्यही त।
अहिले त म दिउँसभरि त्यही हुन्थ्यो है पकाउने बेलामा त्यही।
तिमी त त्यहाँ बसेर भित्र आउँदैन।
कस्तो मजाले 1-1.5 घन्टा मजाले घाम ताप्यो, फेरि डेढ पनि पोल्ने होइन, घाम ताप्यो 1-1.5 घन्टा, अनि टेन्ट मुनि बस्यो है।
कति बज्यो?
अनि फेरि 6 बजीतिर 5:45 बजीतिर पनि चर्को खाने, 6 बजीतिर फेरि पानी हाल्ने बेलामा चर्कै लाग्छ नि त होइन, जुन जुलाईमा अगस्ततिर त, जुन जुलाईमा त अनि पानी हाल्दाखेरि घाम मजाले खाइन्थ्यो नि त, कस्तो मजाले भिटामिन डी पाउँथ्यो। अहिले त यो साल त तापेकै छैन, अब टेन बिजी बिजी पनि छु अब यत्तिकै। लु टिकटकबाट के हो मगाएको थिएँ, म त कन्फ्युजै भएँ। एउटा चाहिँ गार्डनिङ त्यो के भन्छ मगाएको थिएँ, के रहेछ ए मेरो ससप्यानको उयो हो कि कभर हो कि, दुइटै थियो होइन। एउटा चाहिँ के भएर फालेको थियो नि, एउटा मात्रै थियो होइन। कहिले कहिले त पकाउँदैन ढाक्ने ठाउँ हो नि, एउटा फेरि तातो माथि यसो उल्टेर राखिदिएको त ऊ भइगयो कि उस गली गयो कि पग्ली गयो कि, अनि त्यस्तो नि अनि के राख्ने भनेर मगाएको थिएँ कि मैले दुइटा मगाएको थिएँ, साँच्चै दुइटा हो कि यो पनि हो, दुइटा मगाएको थिएँ। अब कतिको राम्रो हुन्छ है, कति पाउन्ड हो कि एउटालाई 7 पाउन्ड हो कि 8 पाउन्ड हो, कति हो हेर्नुपर्छ। म त के कन्फ्युजै हो क्या नि, के रहेछ त भनेर के। एक हप्ता भयो कि मगाएको, एक हप्तामा आयो क्या। अब त्यसपछि सब्जी रोप्ने भनेर क्या त्यो प्लान्टर पट के भन्छ स्ट्यान्डवाला के फुल, खास त फुल अनलाइनमा त फुल रोपेको देखेको थिएँ कि, एमाजोनमा चाहिँ 48.99 है कति छ। अनि ठ्याक्क हेरिरहेको थिएँ मैले, अनि टिकटकमा चाहिँ 52 हो कि 53 कति थियो, अहिले त सेल लाएर 40.99 हो कि दुइटा आएको छ कि। मैले चाहिँ आएपछि म सागहरू रोप्ने भनेर के 5-6वटा बोट भयो भने घरमा आफूले त खानु हुन्छ भनेर के एकदम झन् त्यो टिकटकहरूमा झन् त्यो सागसब्जी दिदी यो सागसब्जी हेरेर है मलाई पनि कस्तो अब त्यो अर्ग्यानिक खानु मन लाग्यो, लाउनु मन लाग्यो, भयो भयो भनेर बुढोलाई भनेको त कराउनु भयो थियो, कहाँ राख्ने ठाउँै छैन भन्नुभयो थियो के अरे। ए बाबा 6-7वटा साग भन्यो भने यसो खाने बेलामा नुडलहरू खाँदाखेरि 1-2वटा पात टिप्यो, अनि अब राम्रै भयो भने त 3-4वटा 6-7वटा पात टिप्यो भने त एक छाक पनि हुन्छ। अनि आलुसँग अब सिमी जमा चाहिँ सिमीसँग मिसाएर पकायो भने मिठो हुन्छ नि त भनेर अनि मगाएको छु कि 41 पाउन्ड 41 हो कि 40.99 दुइटा मगाएको छु कि है। एउटालाई 8.99 रहेछ कि, मैले दुइटा मगाएको थिएँ नि त। अब बुढोले गर्दै हुन्छ, बुढोले गर्दै भन्नु पऱ्यो कि। म त कपडा सुकाउँदै त घन्टी बज्यो, म त यो ढक्कनको त यादै भएन, ऊ त्यो पट ऊ त्यो त्यस्तो त्यो धनियाँ रोपेको छ नि हो त्यस्तो मात्रै याद भयो कि, म त आफूले पनि थाहा नपाएको कि। पछि खोलेको त यो रहेछ। लु हजुरको काम
ए दुईटा हो।
17 दुइटा मगाएको, दुइटा सस्पेन्स छ नि त कहिले कहिले त होइन, दुई थरी परिकार पकाउँदाखेरि अनि ढाक्ने पनि नहुने कि, एउटा मात्रै थियो कि, त्यो पनि झन् तातो माथि राखिदिएर आफैले के, अनि देखेर नि त्यस्तो नि होइन भनेर नि एमाजोनमा नि हेरेको महँगो महँगो रहेछ, अनि ठ्याक्क टिकटकमा सस्तो रहेछ कि, अनि फ्री डेलिभरी होइन, फ्री डेलिभरी भएर हो, नत्र भने त डेलिभरी लाग्छ कि, गर्दा त 4 पाउन्डै लिन्छ, अनि फ्री डेलिभरी रहेछ, अनि दुइटै मगायो, मगाउँदा मगाएँ दुइटै मगाइदिएको कि। कपडा सुकाउँदैछु म त। अब चाहिँ म पकाउनु लागेको 5:40 भयो होला अहिले त। अब यो टमाटर चटनीको लागि होला हो कि, यसमा मैले अलिकति अदुवा लसुन अनि नुन खुर्सानी राखेँ, अनि मजाले पाक्ने गरी पकाउँछु, अनि ब्लेन्ड गर्छु। अनि त्यसमा अलिकति धनियाँ त राख्नै पऱ्यो मेन होइन, धनियाँ अनि टिमुर राखेर बनाउँछु कि। अब यो पकाउनु लागेको यो उसो कि यो घरकै पोहोरको मेरो पोहोर लास होइन, पोहोर परारको मिक्स सिमीहरू गेडागुडी हो कि घरकै अर्ग्यानिक। अझै अब अझै एक छाक हुन्छ है। अनि आज यसकै दाल हुन्छ। अनि यो चाइनिज क्याबेज के रहेछ, चाइनिज लिफ भन्दो रहेछ, यो पकाउँछु। अनि विङ्स छ, तितो करेला बनाइदिन्छु बुढोलाई। तितो करेला भिजाएको छु है, तितो करेला भिजाएको छु, यहाँ तितो करेला छ बुढोले है। अनि त्यसमा अरू के बनाउँछु भन्दाखेरि विङ्स छ, अनि माछा अस्ति नै मेरिनेट गरेको एक जेस बुढोलाई हुनेछ, माछा फ्राई छ। अनि तरकारी चाहिँ आज बच्चाले भात खान्न भनेछ होइन, ठुलो खायो भने ठुलो खान्छ होला। अनि विङ्स छ, अनि विङ्स छ, बच्चालाई हुन्छ। बुढोलाई चाहिँ अब माछा चिकन विङ्स पनि अलिअलि खानुहुन्छ होला रौसीसित। अनि हामी चाहिँ बुढाबुढी चाहिँ डिनर चाहिँ ओमु जेठाजुले पठाइदिनु भएको माछा छ कि अलिकति, त्यसलाई सुक्खा टाइपले झोलवाला होइन, सुक्खा टाइपले त्यसरी खानुमा चाहिँ सुक्खा टाइपले पकाएर खान्छु है। भिडियो लास्टसम्म हेर्दै गर्नु होला। मेरो बुढोले के भोक लाग्यो होला नि बिचरा, 6 बज्यो नि त अहिले त। यो चिउरा के के भन्छ कि यो होइन, पहिले मिक्सवाला के के हुन्छ नि त, यो के पो भन्छ कि। अनि माछा छ भन्छ हिजोको, अनि छ भनेको त त्यो यो राखिदियो अरे के, अनि चिसो गरेको फ्रिजमा थियो नि त, अनि अलिअलि तताएर यहाँ मोलेर खाने होला नि। अब लु बुढोको लागि तितो करेला पनि पाक्यो, अब यता गेडागुडीको दाल पनि पाक्यो, अब झान्नु छ, यता माछा फ्राई हुँदैछ। यति भएपछि आज मेरो बुढोले सिक्न पुग्छ। डेडीलाई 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 गरे। म चाहिँ आफै हाल्छु है, तिमीहरू हालेर खाऊ। म आफै हाल्छु कि म त। हाम्रो चाहिँ आज स्पेसल केही छैन। स्पेसल भनेको यो के हो, सानो मैयाहरूको यो, छोरीहरूको यो, अनि अरू केही छैन होइन। सलाद भइहाल्यो होइन। यो तितो करेला, सुकेको तितो करेला, यो चाहिँ मेरो काइँली बहिनीले पठाइदिएको है। यो विङ्स अलि ग्रिल गरेको, चटनी छ, त्यति नै हो आज।
ओहो, सो मेनी आइटम.
अनि कोकोला छ, बुढोलाई अलिकति दिव्या छोरी ल्याएको अलिकति भुस्की थियो, त्यो अलिकति बियर खानुहुन्छ अरे, त्यति खाएर। यता तातो पनि बुढोलाई, ठुलो मैया आछ, यता सानो मैया खाँदैछ। म अब आफै हालेर खाने हो कि चट्ट लाएर। ए स्पेसल झिँगा माछा, झिँगा माछा अरे, झिँगा माछा नै होला है सानो मैयाले भनेको, मिठो रहेछ अरे। ल झिँगा माछा अरे।
लु खाइयो अब मजाले च्याम्म लाएर।
जाडो कि के हो यो वेदर?
त्यही त नि, चिसो नि बाबु।
अस्तिको गर्मीले के अरे बानी भयो।
अँ बानी पऱ्यो। अस्ति त कहाँ 27 हो नि, 27 डिग्री। ल चिया छैन।
भोलिबाट अलिकति न्यानो छ। ल चेयर्स बुढो।
Cheers.
ए छ नि यहाँ हाल्छु। ठिकै छ।
ऊ त मेरो साडी फस हाल्दैछु के, म आफै हाल्छु भनेर हो, सानो मैया हालिदिन्छु भन्थ्यो,
खोइ तिमीलाई, खोइ तिमीलाई
आज एक्सपायरी हो, त्यही भएर।
खाली छ त अनि।
खालि म आफै हाल्छु नि, अब भरि फिक्कर नगर्नुहोस् के मेरो लागि।
ल चिया एभ्रीबडी है त। ल ल
ल चेयर्स। अब है त चेयर्स, ल चेयर्स है।
ल चिया ल।
ल खाएँ म त।
ग्रिल गर्नुभएको एयर फ्रायरमा हो। एयर फ्रायर हो।
मिठो भन्छ हल्का, म हाल्छु कि हाल्छु।
ए तिमीले हालेर खोइ खाना हाल्छ।
यो चाहिँ मेरो बाघ अब खान लागेको है।
Don't just say sorry for your loss.
ल खाएँ बुढो, ल छोरीहरू।
अब चिया चिया जाऊ जाऊ।
मिठो भएको, मिठो छ, छोरी मिठो भन्छ हुन्छ विङ्स। विङ्स खायो, अब सलाद खाएको म पनि आज भात खान्न।
पहिले त पहिले मान्छे त जङ्गल जङ्गल सबै हिँड्थ्यो नि त नि पहिले मान्छे त। अहिले पो पहिले त जस्तै यो गाउँ भयो,
के खानाको यो?
के रे, मलाई थाहै छैन तिमीलाई।
यो एउटा गाउँ भयो होइन, यो गाउँबाट यहाँ गर्दा यो सबै गाउँ हुँदै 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 यसो बाटो के बाटो बाटै
मेक्सिकनको डिप हो के?
रमाइलो।
जङ्गल जङ्गलबाटै फुटल के हिँड्नु पऱ्यो नि। अनि चिन्नु पऱ्यो फल्नाको तपाईँ घर कहाँ यहाँ हो, तपाईँको घर कहाँ हो यो, तपाईँको घर कहाँ हो त्यो, त्यो फल्नाको,
खुर्सानी होला है।
हालापिन्यो हो के?
त्यो जयन्ती घर त्यो, सुसुको घर त्यो, मेरो घर यो।
के सुकुटी सिद्धियो? कति भयो, एक महिना पनि भएन न?
साढे एक महिना भइसक्यो नि, साढे एक महिना भइसक्यो। It's been almost over a month. I think.
क्या मिठो छ है।
मिठो भएर मम्मी सबै सिद्धाउनु भयो यहाँ।
मैले हो, साँच्चै हो, सिद्धाएको त मैले हो।
अति भयो मम्मी।
कति हो भित्तामा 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 आफ्नो गाडी हुँदा हुँदा अन्त नि तिम्रो कुरा पनि के कुरा कस्तो कस्तो कुरा छ कि
अघि चाहिँ के दिनु भएको थियो अरे?
फेरि गर्नु त।
हो हो नि, थाहा छ हो नि त नि।
हाम्रो पहिलो आइफोन हो नि त, ठुलो मैया फस, ठुलो मैयाको।
सुरुको फर्स्ट आइफोन के कहाँ
खै त हेर्नु त, 5 हो कि 6 हो?
5 हो।
सुरुको नानुले किनेको हो।
जमानामा 60 पाउन्ड है, कति पाउन्ड थियो महिनाको है?
नानुको नानु पछि नुनले, नुनो पछि तिमीले, तिमीले मैले चलाएको।
मैले त चलाइनँ त्यो त,
म यसको बदला यो र मेरो ब्ल्याकबेरी बोकेको दुइटै फोन
मेरो त ब्ल्याकबेरी थियो, मेरो पनि ब्ल्याकबेरी थियो। वा उडाउँछ यहाँ, मलाई उडाउँदैछ होइन यहाँ बाउ छोरीहरू आए। त्यो के के भन्दैछ अहिले हेर है। बुढो घिउ खाने अरे क्या? कति खाने ल बुढो?
म त खाएँ।
ल खाऊ खाऊ, कति खाने?
ए कमजोर भएछ अहिले हाल न।
म चाहिँ आज त थोरै भात दिएको के, डाइटिङ dieting.
ओ my God,
ल यति मात्रै हो।
त्यति पनि थोरै भयो। यहाँ मलाई माया लाग्छ भात।
ल सानो मैयाको फेरि भात नखाने अरे। ए अलिकति एक चम्चा भात अनि यो साग चिल्ली ओइल खाछि। ऊ ठुलोको पनि हेर्नु त्यहाँ आमामा, यो चाहिँ बुढोको भाग।
मलाई घिउ यति हो, मलाई घिउ यति हो
ल आज माछा पकाउने भनेको नपकाएन कि, अब यिन बच्चाले खान्न त्यो सुकेको अब माछा।
है। खाइएन
बुढो र म पनि माछा पकाउनु लगाएको भनेको त नपकाउनु हुनु पनि लु साग
कति चिकन
चढेको।
मात्रै खाने भन्नु हो क्या। अब चट्ट लगाएर घिउ
अब त्यो त अब बसेर खाँदैन, हामी झोडा खाने अब मजाले।
ल हालिदिउँ न हजुरलाई। ल
त्यो सधैँ यहाँ खानु मजाले।
खाउ त्यो उस सबै तुरै पहेर नराख्ने भयो।
सिधै त्यो ल नुन हाल्नु नहाल्नु खान्छ, नुन हाल्नु।
म खान्न कि, म पनि भयो मासु त।
यो माथि नि, माथि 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 माथि।
मैले साग र भात मात्रै खाएको।
कस्तो मिठो घिउ हो। हो ठुलबाले पठाएको माथि माथि छ क्या।
भयो भयो भयो।
कस्तो मिठो भयो घिउ। खानु त?
खाएन है, सानो सानो खाएन, सानो खाएन।
ल साग चाइनिज साग क्या मिठो हुन्छ है यो। ल खानु खानु, ल खानु।
साँच्ची।
ल साग मिठो लाग्यो।
मलाई अलिकति हालिदिनु न।
यो त हङकङ गएर आएको त साग खानु, साग त खाने भएछ। ल ल खाऊ न,
त्यही त
भयो कि भयो, यति मात्रै हुन्छ मलाई।
यहाँ सबै तुर्ने हो नि त। न ल खाऊ।
हजुर मम्मी, हाफ पनि
म त खान्न प्लिज, म पहेँलो खान्न।
तिमीले खाएको, तिमीले पनि साग
हजुर
यो साग त अब मजाले खाने हो।
चिली न।
Thank you for watching.
ल खै अघि प्याज छ भनेको त। ए ल
नुनो पनि साग खाने भएछ है।
त्यही त अहिले खाने भन्छ कि फेरि पहिला खाँदैन।
ल भयो ल आजको खाना के।
खान्थेन नि। मलाई चेन्ज गरिदियो।